भारतलाई उपाधि जिताएसँगै कप्तान रोहित शर्मा र विराट कोहलीले सन्यास लिने घोषणा गरेका छन्। भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा र ब्याट्सम्यान विराट कोहलीले टी20 आईबाट सन्यासको घोषणा गरेका छन्। आईसीसी टि20 विश्वकप 2024 को फाइनलमा शनिबार राति दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै रोहित शर्माको कप्तानीमा 2024 को च्याम्पियन भारत बनेको छ। च्याम्पियन बनेसँगै कप्तान रोहित र कोहलीले अब भारतीय टी20 आईमा नखेल्ने घोषणा गरेका छन्। रोहित टी20 आई क्रिकेटमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान हुन्। उनको कप्तानीमा भारतले 62 टी20 आई खेलेको छ भने 49 खेलमा जित हासिल गर्दै 12 खेलमा हार बेहोरेको थियो। खेल सकिएपछि रोहित शर्माले अब टी20 आईका खेलहरूमा नदेखिने बताएका हुन्। रोहितसँगै टी20 आईबाट विराटले पनि आफ्नो सन्यासको घोषणा गरेका हुन्। भारतलाई उपाधि जिताउन Player of the Match award जित्दै बोल्ने क्रममा उनले आफ्नो अन्तिम टी20 आई खेल भएको बताएका थिए। 35 वर्षीय उनले भारतबाट 125 टी20 आई खेलमा एक शतक र 38 अर्धशतक पूरा गरेका हुन्। विराट कोहलीले 125 टी20 आई खेलहरूमा 4188 रन बनाए। उनले टी20 आईमा सर्वाधिक 7 पटक प्लेयर अफ the series जित्ने एक्लो खेलाडी हुन्। विराट र रोहितले टी20 आईबाट सन्यास लिए तापनि ओडिआई र टेस्टका खेलहरूमा भने उनीहरू खेल्नेछन् र उनीहरू इन्डियन प्रिमियर लिग आइपिएल पनि खेल्नेछन्। अब टी20 आईमा इन्डियन टोलीको कप्तान को होला वा को हुनुपर्छ, कृपया आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै।